सर्लाही बलरा नगरपालिका 7मा बिदा हुन लागेका वडा अध्यक्षले कुटे सचिव। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्दै। प्रधानमन्त्री शेरबहादुर देउवाकै गृह जिल्लामा नहुने भयो चुनावी तालमेल। गुणस्तरीय औषधि उत्पादन गर्न व्यवसायीलाई राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। नेकपा एमालेको स्थानीय तहको चुनावी घोषणापत्र सार्वजनिक। के के छ त एमालेको चुनावी घोषणापत्रमा, यसको बारेमा पुरै जानकारी। भ्यू टावर गुजराती भैँसी हो र दुध दिनलाई भन्दै भ्यू टावरको विरोध गर्नेलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको जवाफ। सरकारले काठमाडौँमा मेलम्चीको पानी होइन भल खसाउने ओलीको आरोप। माओवादी केन्द्रबाट विभाजित नेता कार्यकर्ता र पार्टीलाई एकताबद्ध हुन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। मोरङमा गठबन्धनबीच भागबण्डामा किचलो, कंग्रेसले नमानेको माओवादीको आरोप। विराटनगरका 5वटा वडा जनप्रतिनिधिविहीन, दल बदल्नेलाई आपत, पुरानो दलले नाम नहटाउँदा उम्मेद्वार बन्ने बाटो बन्द। मतदाता नामावलीमा थप घट नहुने निर्वाचन आयोगको भनाई। बझाङमा गठबन्धन, पालिकामा मिल्यो, वडामा भने बाँकी। चुनाव लड्न ओखलढुङ्गामा 20 शिक्षकले छाडे जागिर। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले दिइन् राजीनामा। उम्मेद्वार नभएको क्षेत्रको मतपत्रमा चुनाव चिन्ह नराख्न माओवादीको माग। 9 महिनामा 28% बढ्यो व्यापार घाटा, 2 खर्ब बराबरको पेट्रोलियम पदार्थको आयात। नेपाल आइपुग्यो अमेरिकी सांसदको प्रतिनिधिमण्डल। गएको 24 घण्टामा थप 18 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। मेलम्चीको पानी आधा भन्दा बढी ठाउँमा पुरानै पाइप मार्फत वितरण गरिने। नेपालमा घरभित्रको वायु प्रदूषणबाट वर्षेनी 22,000 भन्दा धेरैले ज्यान गुमाउँदै गरेको WHO को तथ्याङ्क। अफगानिस्तानका दुईवटा सहरमा बम विस्फोट, 16 जनाको ज्यान गएको पुष्टि। युक्रेनलाई 80 करोड डलर बराबरको थप सैन्य सहायता पठाउने अमेरिकाको घोषणा। नवौं राष्ट्रिय खेलकुदमा 36 खेल सहभागी गराइने। एसियन खेलमा 23 खेलमा नेपालले सहभागिता जनाउने। जिम्बाब्वे एसँगको श्रृङ्खलाका लागि नेपाली क्रिकेट टोलीको घोषणा। र बालबालिकालाई चाहिने पौष्टिक तत्त्वहरू के के हुन सक्छन् भन्ने विषयवस्तुको हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज रहेको छ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, आज मिति विक्रम सम्वत 2079 साल वैशाखको 10 गते शनिबार, यसपछि सम्वत सन् 2022 अप्रिलको 23 तारिक वैशाख कृष्ण सप्तमी। आज अन्तर्राष्ट्रिय पुस्तक दिवस, प्रतिलिपि अधिकार दिवस पनि आज रहेको छ, कपिराइट डे। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय पुस्तक दिवस अनि प्रतिलिपि अधिकार दिवसको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ वडा अध्यक्षले सचिवलाई कुटेको प्रसङ्गबाट। सर्लाहीको बलरा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष अवधेश मण्डलले आफ्नै वडाका सचिव रामेश्वर पण्डितलाई कुटेका छन्। वडा अध्यक्षबाट राजीनामा दिएर वडाको सबै सरसामान बर बुझारत गरेका मण्डलले ल्याएको भरपाईमा सही गर्न नमानेका कारण आफूलाई कुटेको पण्डितले बताउनु भएको छ। वडा कार्यालयमा भएका सबै सामान बर बुझारत गरेको र आफूले जिम्मा लिएको कागज गरिदिएको थिएँ मण्डलले भन्नुभयो। उहाँले फेरि अर्को कागज ल्याउनुभयो, जुन कागजमा मैले सही गर्न मिल्ने थिएन, त्यसमा सही गर्दिन भनेपछि कुर्सीले हान्नुभयो उहाँको भनाइ छ। उहाँले वडा अध्यक्षले सही गर्न लगाएको कागजपत्र नगरपालिकाले मात्र प्रमाणित गर्न मिल्ने खालको भएको पनि बताउनुभयो। वडा अध्यक्षको कुटाइबाट घाइते हुनुभएका पण्डितलाई स्थानीय स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरेपछि थप उपचारका लागि सर्लाहीमा लगिएको छ। तर वडा अध्यक्ष मण्डलले भने आफूले कसैलाई कुटपिट नगरेको बताउनुभयो। वडा कार्यालयमा के भएको हो त्यो पनि आफूलाई थाहा नभएको पनि उहाँको भनाइरहेको छ।
सत्तारूढ दल नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। नेताहरूको व्यस्तताका कारण हिजो बस्ने भनिएको बैठक स्थगित भएको थियो र आज बैठक बस्न लागि नेपाली कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। आगामी वैशाख 30 गते हुने पालिका चुनावका लागि उम्मेदवारी बारे छलफल गर्न बैठक आजका लागि आह्वान गरिएको उहाँले बताउनुभयो। बैठकमा उपस्थितिका लागि केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई कंग्रेसले अनुरोध समेत गरेको छ। डडेलधुरामा सत्तारूढ दलहरूबीच चुनावी तालमेल नहुने भएको छ। पार्टीभित्र चर्को विरोधका बावजुद प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ दलसँग महानगर र उपमहानगरपालिकाको भागबण्डा गर्नुभएको थियो। तर देउवाकै गृह जिल्ला डडेलधुरामा भने सत्तारूढ दलहरू तालमेल नगर्ने निर्णयमा पुगेको बताइएको छ। दुई पटक सत्ता गठबन्धन दलहरूको बैठक बस्यो। दलहरूले आआफ्नो दाबी पेश गरे। कंग्रेस डडेलधुरा सचिव शेरबहादुर भण्डारीले भन्नुभयो, दाबी अनुसार भागबण्डा मिल्ने जस्तो लक्षण नदेखिएपछि गठबन्धन दलको बैठकबाटै एक्ला एक्लै प्रतिस्पर्धा गर्ने निर्णय गरियो उहाँको भनाइ छ। एक आपसमा स्वच्छ प्रतिस्पर्धा गर्ने निर्णय गरेर सबै दलले आआफ्नो केन्द्रीय समितिलाई पठाएको उहाँले बताउनुभयो। भण्डारीले भन्नुभयो, कंग्रेसले पहिलोदेखि नै जिल्लाका सातैवटा पालिकामा एक्लै चुनाव लड्ने सोच बनाइरहेको थियो। अन्य दलहरूले पनि दाबी अलि नमिल्दो भएपछि गठबन्धन नगर्ने निर्णयमा पुग्यौं उहाँको भनाइ छ। अब जिल्ला तहमा तालमेलबारे कुनै छलफल नहुने तर केन्द्रबाट निर्देशन आए मान्ने बाध्य हुने पनि उहाँले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा कुनै कमी नहुने गरी औषधि उत्पादन गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नेपाल फर्मा एक्सपो 2022 को शुक्रबार भरतपुरमा उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जीवनसँग प्रत्यक्ष रूपमा जोडिने भएको हुनाले औषधि उत्पादन सेवामूलक एवं परोपकारी व्यवसाय हुनुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा कुनै सम्झौता नगरी औषधिको उत्पादन, बजारीकरण र वितरणलाई सम्बद्ध पक्षले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने उहाँको भनाइ छ। सकेसम्म धेरै किसिमका औषधि देशभित्रै उत्पादन गर्न सकेमा हाम्रो संविधानले प्रत्याभूति गरेको स्वास्थ्य सम्बन्धी मौलिक अधिकार कार्यान्वयन गर्न सहज हुने आफूलाई लागेको राष्ट्रपति भण्डारीको धारणा रहेको छ। कोभिड-19 को विश्वव्यापी महामारीले खोप, औषधि तथा स्वास्थ्य सामग्रीका क्षेत्रमा गरिएको लगानी, उत्पादन, वितरण प्रणालीलाई ठूलो चुनौती रहेको पनि उहाँको भनाइरहेको छ। रोगको उपचार र नियन्त्रणका लागि मुलुकहरूबीच आपसी सहयोग र सहकार्यको आवश्यक भए जस्तै औषधि उत्पादनको क्षेत्रमा पनि राष्ट्रहरूबीच पारस्परिक सहयोग अभिवृद्धि हुनुपर्नेमा उहाँले जोड दिनुभयो। 3 दिनसम्म चल्ने प्रदर्शनीमा स्वदेशी र विदेशी गरी 160वटा स्टलहरू रहेका छन्। नेकपा एमाले आफ्ना जनप्रतिनिधिले सदाचारको दृष्टान्त स्थापित गर्ने बताएको छ। 2079 साल वैशाखको 30 गतेको स्थानीय तह निर्वाचनका लागि एमाले शुक्रबार घोषणापत्र सार्वजनिक गरेको छ, जसमा 6वटा संकल्प गरिएको छ। हाम्रा जनप्रतिनिधि शासक होइनन्, जनताका सेवक हुनेछन्। हाम्रा जनप्रतिनिधिहरू सामाजिक जागरण र विकासका अभियन्ता हुनेछन्। हाम्रो नेतृत्वमा रहेका पालिकाहरू सुशासनका नमुना बन्नेछन्। हाम्रा जनप्रतिनिधिहरूले आफूले कुनै भ्रष्टाचार गर्ने छैनन् र कडाइका साथ भ्रष्टाचार नियन्त्रण गर्नेछन्। हाम्रा जनप्रतिनिधिहरूले भ्रष्टाचारी, बेभिचारी, अनियमितता र सार्वजनिक सम्पत्तिको दोहन गर्नेहरूलाई कानुनी कारवाहीको दायरामा पुर्याउन अग्रणी भूमिका खेल्नेछन् भनेर चुनावी घोषणापत्रमा 6वटा संकल्प गरिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धरहरा र भ्यू टावर निर्माणको आलोचना भएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवस तथा स्थानीय तह निर्वाचन 2079 को चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा ओलीले भ्यू टावर र धरहरा बनाउने काममा पहिले धान फल्दैन थियो भन्दै जवाफ दिनुभएको छ। एमाले नभएको भए गर्व गर्ने धरहरा आज हामी देख्न पाउँदैनथ्यौँ। कङ्ग्रेसहरू र यो गठबन्धन त के भन्दैछ भने भ्यू टावर बनाउनु हुँदैन अरे, अनि त्यहाँ के धान फल्छ त धान, उहाँले प्रश्न गर्नुभयो। धरहरामा पहिले धान फल्थ्यो अनि त्यहाँ के पसल राख्ने धरहराका टुप्पामा लिएर, उहाँको भनाइरहेको छ। ओलीले भ्यू टावरहरू राष्ट्रका गौरव हुने भन्दै यस्ता गौरवलाई उठाउनु पर्ने बताउनुभयो। धरहरा र भ्यू टावरले केही दिँदैन भनेर आलोचना गर्नेलाई उहाँले जवाफ दिनुभयो, गुजराती भैँसी किनेर बाँधेको हो, जर्सी किनेर बाँधेको हो र दुध दिनलाई उहाँको प्रश्न रहेको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतलीसँग एमाले नडराउने बताउनुभयो। बरु एमालेसँग गठबन्धनका नेताहरू तर्सिएको उहाँले बताउनुभयो। हालै कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनसँग एमाले डराएको बताउनु भएको थियो। आसन्न स्थानीय तह निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्दै एमाले अध्यक्ष ओलीले पौडेलको नाम नलिइकन भन्नुभयो, एकजनाले गठबन्धन देखेर थरथर काम छ एमाले भनेर बोलेछन्, भेटे भने तिनलाई सोध्न मन छ, यो तिमी आफैलाई पत्यार छ? उहाँको प्रश्न छ। बरु एमालेसँग तर्सिएर गठबन्धनका नेताहरूलाई रातभर ऐठन हुने र झस्केको झस्कै गर्ने गरेको उहाँले बताउनुभयो। सत्ता गठबन्धनलाई अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतलीको संज्ञा दिनुभएका एमाले अध्यक्ष ओलीले राति सुत्यो कि झल्यास हुन्छ, किनभने एमालेसँग डराउँछ, उहाँको भनाइ छ। यसैबीच केपी शर्मा ओलीले आफ्नै बाचा अनुसार चैतभित्र मेलम्चीको पानी काठमाडौँ खसाल्न नसकेको भन्दै गठबन्धनको सरकारको आलोचना गर्नुभयो। सरकारले बर्खामा बाढी पसेपछि पानी होइन भल टनेल मार्फत काठमाडौँमा खसाल्ने उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनबाट विभाजित सबै नेता र कार्यकर्ताहरूलाई एकतामा आउन आह्वान गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवस तथा 152औं लेनिन जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले माओवादी आन्दोलनबाट विभाजित सबै नेता, कार्यकर्ता तथा पार्टीहरूलाई एकताबद्ध हुन आह्वान गर्नुभएको हो। प्रचण्डले जनयुद्ध र जनआन्दोलनले स्थापित गरेका मुद्दाहरू उल्ट्याउने षड्यन्त्र भएको भन्दै जनताको अधिकार र पहिचानका पक्षधरहरू एकताबद्ध हुनु आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले विगतमा कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाउनका लागि नेकपा एमालेसँग एकीकरण गरेको उल्लेख गर्दै एमाले नेतृत्वको वैचारिक र सांस्कृतिक विचलन र व्यक्तिवादी चिन्तनका कारणले सफल हुन नसकेको पनि बताउनुभयो। उहाँले एमाले भित्रका वाम गठबन्धनका पक्षधरहरूले पार्टीभित्र सङ्घर्ष गर्नुपर्ने पनि बताउनुभयो। अध्यक्ष दाहालले माओवादी आन्दोलनमा उत्साहपूर्ण ध्रुवीकरणको प्रक्रिया सुरु भएको पनि बताउनु भएको छ। विगतमा पार्टी छाडेर जानेहरूले विभाजनको औचित्य पुष्टि गर्न नसकेर मूल घरमै फर्कने क्रम बढेको प्रचण्डको भनाइरहेको छ। मोरङमा सत्तारूढ गठबन्धनबीच भागबण्डामा किचलो देखिएको छ। नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले आआफ्नो अडान नछोडेपछि वैशाखको 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्तारूढ दलबीच गठबन्धन नहुने सम्भावना बढेर गएको गठबन्धनका एक नेताले बताएका छन्। गठबन्धनका लागि कोसिस भइरहेको छ। मनोनयन फिर्ता लिने दिनसम्म सहमतिका लागि हामी प्रयास गर्छौं, कंग्रेसका मोरङ सभापति डिकबहादुर लिम्बुले भन्नुभयो। सहमति नभए मित्रवत प्रतिस्पर्धा हुन्छ। नेकपा एमाले प्रदेश नम्बर 1 सचिव गणेश उप्रेतीले गठबन्धनका लागि पटक पटक प्रयास गर्दा पनि कंग्रेसका कारण सफल नभएको आरोप लगाउनुभयो। पछिल्लो छलफलमा कंग्रेसले गठबन्धन नगर्ने र सबै पालिकाको प्रमुखमा उम्मेदवारी दिने बताएको थियो। डाक्टर शेखर कोइराला पक्षधर जिल्ला नेतृत्वमा रहेका कारण गठबन्धनका लागि तयार देखिएका छैनन्। बैठकमा सहभागी गठबन्धनका एक नेताले भन्नुभयो, आजबाट कंग्रेसले नमिल्ने कुरा गर्दैछ, उहाँको भनाइ छ। विराटनगर महानगरपालिकामा केन्द्रीय स्तरमा नेताहरूले सहमति गरेका छन्। मोरङका अरू पालिकामा गठबन्धन नभई महानगरको गठबन्धनको अर्थ नरहने माओवादी नेता उप्रेतीले बताउनु भएको छ। विराटनगर महानगरपालिकाका 5 वडामा वडा अध्यक्षसहित सबै सदस्यले राजीनामा दिएका छन्। विराटनगर 4, 5, 17, 18 र 19 नम्बर वडाका सबै जनप्रतिनिधिले राजीनामा दिएका हुन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत उमेश बस्नेतका अनुसार जनप्रतिनिधिको राजीनामापछि 5वटा वडा जनप्रतिनिधिविहीन भएका छन्। रिक्त रहेका वडामा जनप्रतिनिधिको जिम्मेवारी वडाका कर्मचारीलाई दिनुपर्ने प्रावधान छ। महानगरले वडा सचिवलाई जिम्मेवारी दिने तयारी गरेको छ। शुक्रबारसम्म विराटनगरका 19 वडा मध्ये 13 वडा अध्यक्षले राजीनामा दिएका छन्। विराटनगर 4 का वडा अध्यक्ष देवेन्द्र पोखरेल, 5 का मीन कुमार आचार्य, 7 का मधुबाबु तिवारी र 9 का विश्वनाथ प्रसाद भगत, 10 का माधवराज वाग्ले, 11 का तीर्थेन्द्र नेउपाने, 12 का हिरालाल कामत र 13 का झरीलाल महतो, 14 का बलदेव यादव, 15 का असलम आलम, 17 का समीर कमर, 18 का राजदेव यादव र 19 का बद्रीनारायण सरदारले राजीनामा दिएको जनाइएको छ। राजीनामा दिएका वडा अध्यक्षहरू 30 वैशाखमा हुने निर्वाचनमा पुनः वडा अध्यक्षको आकांक्षी रहेको बताइएको छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुली पनि पुनः मेयरको टिकटका आकांक्षी हुनुहुन्छ। पार्टीबाट मेयरको टिकट पाए उहाँले पनि राजीनामा दिने बताइएको छ।
2074 सालको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा समानुपातिकतर्फ बन्द सूचीमा रहेका र अहिले अर्को दलमा गएका उम्मेद्वारहरू स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्न नपाउने भएका छन्। बन्द सूचीमा राखेका दलहरूले नाम हटाउन सहयोग नगरिदिँदा उनीहरूले उम्मेदवारी दिन नपाउने अवस्था बनेको हो। एमालेबाट बन्द सूचीमा रहेका तर अहिले नेकपा एकीकृत समाजवादीमा गएकाहरू स्थानीय तहमा उम्मेद्वार बन्न चाहेका छन्। यस्तै माओवादी केन्द्रको बन्द सूचीमा नाम भएका तर अहिले एमालेमा आबद्ध भएकाहरूको पनि स्थानीय तहको चुनावमा उम्मेद्वार बन्न चाहेको जनाइएको छ। तर पुरानो पार्टीले बन्द सूचीबाट नाम नहटाइदिँदा आसन्न स्थानीय निर्वाचनमा उनीहरूले उठ्न नपाउने भएका छन्। जनता समाजवादी पार्टी जसपा फुट्दा लोकतान्त्रिक समाजवादी पार्टी लोसपातिर लागेकाहरू पनि यस्तै समस्यामा छन्। अघिल्लो निर्वाचनका दौरान प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक सूचीमा रहेका उम्मेद्वारहरू त्यहाँबाट फिर्ता नभई स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुन सक्दैनन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भन्नुभयो, तर प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक तर्फ बन्द सूचीमा रहेका उम्मेद्वारहरू आफैले बन्द सूचीबाट नाम फिर्ता लिन सक्दैनन्। दलले निर्णय गरेर पत्र पठाउनुपर्छ। अर्को दलमा गएकाको बन्द सूचीबाट नाम फिर्ता लिन सहयोग नगर्दा कतिपयले उम्मेदवारी दिन नपाउने बताइएको छ। निर्वाचन आयोगको कानुन तथा राजनैतिक दल महाशाखामा अहिलेसम्म 4 जनाले बन्द सूचीबाट आफ्नो नाम फिर्ता लिन निर्वाचन आयोगमा लिखित निवेदन दिएका छन्, तर सबैको निवेदन अस्वीकृत भएको छ। करिब 20 जनाले मौखिक रूपमा यसबारे चासो राखेको महाशाखाका कर्मचारीहरूले बताएका छन्। निर्वाचन आयोगले मतदाता नामावलीमा थपघट वा हेरफेर नहुने बताएको छ। आयोगले 2079 साल चैतको 13मा मतदाता नामावलीको अन्तिम सूची प्रकाशित गरेको थियो, तर अहिले पनि नामावली सार्न र सच्याउन निवेदन आइसकेको भन्दै आयोगले 2079 चैत 13मा प्रकाशित अन्तिम मतदाता नामावलीमा कुनै संशोधन, परिमार्जन वा हेरफेर गर्न नसकिने बताएको छ। बझाङमा सत्ता गठबन्धनले भागबण्डा मिलाएको छ। 12 स्थानीय तह रहेको बझाङमा नेपाली कंग्रेसले 7, नेकपा एकीकृत समाजवादीले 3 र नेकपा माओवादी केन्द्रले 2 स्थानीय तहको नेतृत्वको जिम्मेवारी पाउने गरी सहमति गरेको हो। 12वटै स्थानीय तहमा गठबन्धनको तर्फबाट साझा उम्मेदवारी दिने सहमति भएको छ। नेपाली कंग्रेस बझाङका प्रवक्ता रमानन्द जोशीले भन्नुभयो, ओडाको विषयमा छलफल भइरहेको छ, ओडामा पनि सहमति हुन्छ उहाँको भनाइ छ। प्रवक्ता जोशीका अनुसार जिल्लाका जयपृथ्वी र बुङ्गल नगरपालिका नेपाली कंग्रेसको भागमा परेको छ। यस्तै खप्तड, छन्ना, मस्टा, बिथड, चिर, सुरमा र साइपाल गाउँपालिकाको अध्यक्षमा पनि कंग्रेसले उम्मेदवारी दिनेछ। जोशीले भन्नुभयो, एकीकृत समाजवादीले तलकोट, थलारा र केदारस्यौं गाउँपालिकामा अध्यक्षको उम्मेदवार उठाउनेछ। माओवादी केन्द्रले दुर्गाथली र 26 पाथिभेरा गाउँपालिकाको उम्मेदवारी पाएको जोशीले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचनमा भाग लिन ओखलढुङ्गाका 20 जना शिक्षकले जागिरबाट राजीनामा दिएका छन्। स्थानीय तह निर्वाचनको मिति घोषणा भए यता जिल्लाका विभिन्न विद्यालयका 20 जना शिक्षकले जागिरबाट राजीनामा दिएका हुन्। केही विविध कारणले जागिर छोड्ने पनि हुनुहुन्छ, तर अधिकांश शिक्षकले चुनाव लड्न राजीनामा दिनुभएको हो। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नेत्र प्रसाद गजुरेलले भन्नुभएको छ, देवी आधारभूत विद्यालय माने भन्ज्याङका शिक्षक रामचन्द्र महतो, सरस्वती आधारभूत विद्यालय राबादोलुका रामबहादुर बस्नेत, कालिका आधारभूत विद्यालय आहालेका शिक्षक चन्द्र कटुवाल, जेसे मावि जेसे पातलेका गुन्जबहादुर सुनुवार, बालज्योति मावि चित्रेका मधुकर प्रसाद चौधरी, जन्त्रखानी माध्यमिक विद्यालय जन्त्रखानीका प्रधानाध्यापक मेघबहादुर मगरको राजीनामा स्वीकृत भएको इकाइ प्रमुख गजुरेलले बताउनु भएको छ। यस्तै हिमगंगा मावि रावादोलुका शिक्षक दिल्लीराम बस्नेत, तिलक विश्वकर्मा र टोपबहादुर बस्नेत लगायत हर्कपुर माध्यमिक विद्यालय माने भन्ज्याङका गोविन्द प्रसाद अधिकारी, कालिका आधारभूत विद्यालय चौहान छापका शिक्षक जयकुमार कार्की, कालिका आधारभूत विद्यालयका भालु थुम्काका शिक्षक युवराज घिमिरेको पनि राजीनामा स्वीकृत भएको जनाइएको छ। चुनाव लड्न ओखलढुङ्गामा 20 जना शिक्षकले जागिर छोडेको जनाइएको छ। चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पदबाट राजीनामा दिनुभएको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट मेयरको उम्मेद्वार बन्न दाहालले उपमेयर पार्वती शाह ठकुरीलाई राजीनामा बुझाउनु भएको हो। उहाँको राजीनामा उपमेयर ठकुरीले स्वीकृत गर्नुभएको छ। निर्वाचन आयोगले पुनः उम्मेद्वार बन्न राजीनामा दिनुपर्ने प्रावधान राखेपछि सत्ता गठबन्धनबाट भरतपुरको मेयरमा दोस्रो पटक उम्मेद्वार बन्न लाग्नुभएकी दाहालले राजीनामा दिनुभएको हो। पाँच दलीय गठबन्धनका तर्फबाट भरतपुरको मेयर माओवादीले र उपमेयर कंग्रेसले पाउने सहमति भएको छ। वैशाखको 12 र वैशाखको 11 र 12 गते उम्मेद्वारहरूले मनोनयन दर्ता गराउने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरेको जनाइएको छ। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टीको उम्मेद्वार नभएको स्थानको मतपत्रमा चुनाव चिन्ह नराख्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएको छ। माओवादी केन्द्रको केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले आयोगले उम्मेद्वार नभएका ठाउँमा समेत चुनाव चिन्ह राख्न लागेकाले आफूहरूले त्यस्तो नगर्न निवेदन दिएको जानकारी दिनुभयो। आयोगबाट त्यसको जवाफ आइ नसकेको ढकालको भनाइ छ। सत्ता गठबन्धनमा रहेर चुनावी तालमेल गरेकाले कतिपय स्थानमा माओवादी केन्द्रका उम्मेद्वार हुने छैनन्। उम्मेद्वार नै नभएको स्थानमा चुनाव चिन्ह राख्न नहुने माओवादी केन्द्रको माग रहेको छ। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा साउनदेखि चैतसम्म निर्यातमा वृद्धि भएको छ। भन्सार विभागले सार्वजनिक गरेको चैत मसान्तसम्मको तथ्याङ्क अनुसार 69.44% स्वदेशी वस्तुको निर्यातमा वृद्धि भएको हो। विभागको तथ्याङ्क अनुसार 9 महिनामा 1 खर्ब 60 अर्ब 57 करोड 29 लाख रुपैयाँ बराबरको स्वदेशी वस्तुको निर्यात भएको छ। गएको आर्थिक वर्षको त्यही अवधिमा नेपालबाट 94 अर्ब 76 करोड 71 लाख रुपैयाँ बराबरको सामान निर्यात भएको थियो। चालु आर्थिक वर्षको 9 महिनामा निर्यातसँगै आयातमा समेत वृद्धि भएको छ। 9 महिनामा 31.97% आयातमा वृद्धि हुँदै 14 खर्ब 66 अर्ब 66 करोड 20 लाख रुपैयाँ भन्दा बढीको आयात भएको छ। तथ्याङ्क अनुसार गएको आर्थिक वर्षको त्यही अवधिमा 11 खर्ब 11 अर्ब 39 करोड 54 लाख रुपैयाँ भन्दा बढीको आयात भएको थियो। यसैबीच निर्यातको तुलनामा आयातमा वृद्धि हुँदा व्यापार घाटामा वृद्धि भएको छ। चालु आर्थिक वर्षको 9 महिनामा 14.5 खर्ब रुपैयाँभन्दा बढीको आयात हुँदा 28.47% व्यापार घाटा बढेको हो। चालु आर्थिक वर्षको 9 महिनामा नेपालले 13 खर्ब 6 अर्ब 89 करोड रुपैयाँभन्दा बढीको वैदेशिक व्यापार घाटा बेहोरेको छ। गएको आर्थिक वर्षको त्यही अवधिमा नेपालले 10 खर्ब 16 अर्ब 62 करोड 83 लाख रुपैयाँ बराबरको व्यापार घाटा बेहोरेको जनाइएको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनाको तथ्याङ्क अनुसार नेपालले 2 खर्ब बराबर रुपैयाँको पेट्रोलियम पदार्थ आयात गरेको जनाइएको छ र विभिन्न 162 देशबाट विभिन्न सामग्रीहरू आयात भएको पनि जनाइएको छ। अमेरिकी संसदको तल्लो र माथिल्लो सदनका प्रतिनिधि नेपाल आइपुगेका छन्। नेपाल अमेरिका कूटनीतिक सम्बन्ध स्थापनाको 75औं वर्ष प्रवेशको पूर्व सन्ध्यामा अमेरिकी 5 सदस्यीय सांसदको टोली नेपाल आएको हो। अमेरिकी संसदीय टोलीको नेपाल भ्रमणका क्रममा रुसले युक्रेनमाथि गरेको आक्रमण लगायतका विषयमा पनि छलफल हुनेछ। अमेरिकी संसदीय टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा र अन्य सरकारी अधिकारी तथा राजनीतिक दलका नेतृत्वसँग भेटघाट र विभिन्न विषयमा छलफल गर्ने कार्यक्रम छ। टोली भोलि नेपालबाट फर्कने जनाइएको छ। गएको 24 घण्टामा 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3651 जनाको नमुना परीक्षण गर्दा 18 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 25 जना संक्रमित निको भएका छन्। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 282 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,29,083 जनाले कोरोना विरुद्धको खोप लगाएको जनाइएको छ। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी आधाभन्दा बढी ठाउँमा पुरानो पाइप मार्फत नै वितरण गरिने भएको छ। 1010 किलोमिटर लम्बाइको वितरण पाइप मध्ये आधाभन्दा कममा मात्रै अहिलेसम्म परीक्षण भएको छ। पाइप परीक्षण हुन बाँकी ठाउँमा पुरानो पाइपबाट नै पानी वितरण गर्ने तयारी गरिएको आयोजना कार्यान्वयन निर्देशनालयले जनाएको छ। गएको असारमा बाढीका कारण मेलम्चीको पानी बन्द भएपछि पनि विभिन्न ठाउँमा पाइप परीक्षण गरिएको निर्देशनालयका उपनिर्देशक चन्द्रकुमार श्रेष्ठले बताउनुभयो। नयाँ पाइपबाट वितरण हुने क्षेत्रमा नक्साल, कमल पोखरी, दरबार मार्ग, नयाँ सडक, दिल्ली बजार, गौशाला, अनामनगर, तिलगङ्गा, चक्रपथ, बबरमहल, कोटेश्वर, नरेफाँट लगायतका ठाउँ रहेका छन्। सुन्दरी जलमा आउने पानीमध्ये केही पुरानो पाइप, नयाँ पाइप र केही केही पानी परीक्षणका लागि छुट्याइने जनाइएको छ। अहिले 3 करोड 80 लाख लिटर पानी नयाँ पाइपबाट र 10 करोड लिटर पानी पुरानो पाइपबाट परीक्षण गरिने उपनिर्देशक श्रेष्ठले बताउनुभयो। नेपालमा हरेक वर्ष घरभित्रको वायु प्रदूषणका कारण 22,000 भन्दा धेरैको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। खाना पकाउनका लागि अत्याधिक मात्रामा दाउरा, गुइठा लगायतको प्रयोग गर्दा धुवाँ उत्पन्न हुने र त्यसले मानव स्वास्थ्यमा मात्र नभई वातावरणमा समेत प्रत्यक्ष प्रभाव परेको संगठनले जनाएको छ। दाउराको जोहो गर्नुपर्ने बाध्यताका कारण वन जंगलको विनाश पनि उत्तिकै बढेको छ। सरकारी विवरण अनुसार नेपालमा परम्परागत ऊर्जाको प्रयोग अहिलेसम्म पनि 69% बराबर हुने गरेको छ। त्यसमा दाउरा, गुइठा र कृषि अवशेषलाई ऊर्जाका रूपमा खपत गरिन्छ। व्यावसायिक ऊर्जाका रूपमा बिजुली, पेट्रोलियम पदार्थ र कोइलाको पनि प्रयोग गरिन्छ। त्यसको हिस्सा 28% बराबर छ। यसैगरी नवीकरणीय ऊर्जामा लघु जलविद्युत, सौर्य ऊर्जा र बायोग्यास पर्दछन्। अहिले विद्युतीय चुलोको प्रयोग बढाउनु पर्ने माग उठिरहेको छ। नेपाल ऊर्जा प्रतिष्ठानका कार्यकारी निर्देशक दिल्ली घिमिरेले सरकारले सन् 2030 सम्म दिगो विकासको प्रतिबद्धता पूरा गर्न पनि खाना पकाउने ऊर्जालाई सफा ऊर्जामा रूपान्तरण गरी दिगो, सुलभ र आधुनिक ऊर्जा सेवामा पहुँचको ध्येय राख्दै गर्दा गुणस्तरमा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। अफगानिस्तानका दुईवटा सहरमा भएको बम विस्फोटमा परि 16 जनाको ज्यान गएको पुष्टि भएको छ। बाल्ख प्रान्तको मजार ए शरीफमा रहेको एक सिया मस्जिदमा विस्फोट हुँदा 12 जनाको ज्यान गएको छ। तालिबान सरकारका प्रवक्ता मोहम्मद आसिफ अन्सारीले विस्फोटमा परि घाइते भएका 32 जनाको अवस्था गम्भीर रहेको बताएको रोयटर्सले जनाएको छ। यस्तै कुन्दुजमा भएको आक्रमणमा 4 जनाको ज्यान गएको छ। त्यहाँ 18 जना घाइते भएका छन्। अफगानिस्तानमा तालिबान समूह सत्तामा फर्किएपछि बम आक्रमण तथा विस्फोटका घटनामा कमी भएको थियो। पछिल्लो बम आक्रमणको जिम्मा अफगानिस्तानको इस्लामिक स्टेट समूह आईएसआईएसले लिएको खबरमा उल्लेख गरिएको छ। अमेरिकाले युक्रेनलाई 80 करोड अमेरिकी डलर बराबरको थप सैन्य सहायता पठाउने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप सुरक्षा सहायता प्रदान गर्ने घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। 80 करोड डलर बराबरको यो सहायतामा हतियार, गोला बारुद र रणनीतिक ड्रोन लगायतका समावेश हुनेछन्। रुससँग युक्रेनको युद्ध सुरु भए यता 300 करोड डलर बराबरको सैनिक सहायता दिइसकिएको बताइएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले रुस युक्रेन युद्ध एक महत्त्वपूर्ण बिन्दुमा पुगेको बताएको बीबीसीले जनाएको छ। गएको फेब्रुअरी 24मा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। आक्रमणको 2 महिना पुग्ने लागेको छ। रुसले बिहिबार युक्रेनको मारियोपोल सहर कब्जा गरेको घोषणा गरेको छ। नवौं राष्ट्रिय खेलकुदमा 36 खेल सहभागी गराइने भएको छ। राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठकले प्रस्तावमा आएका 38 खेलमा 2 खेललाई हटाएर 36 खेल समावेश गर्ने निर्णय गरेको हो। ठेलो र क्यानोनिङलाई प्रदर्शनी खेलका रूपमा राखिएको छ। गण्डकी प्रदेशमा जेठको 22 गतेदेखि 28 गतेसम्म हुने प्रतियोगिताका लागि बैठकले प्रतियोगिता निर्देशिका समेत पारित गरेको छ। यस्तै बैठकले एसियन खेलमा भने 23 खेलमा सहभागिता जनाउने निर्णय गरेको छ। बैठकले चीनमा हुने एसियन खेलका लागि चाँडै खेलाडीको तयारी पनि सुरु गर्ने निर्णय गरेको छ। नवौं राष्ट्रिय खेलकुदमा भारोत्तोलन, सुटिङ, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, soft tennis, squash, taekwondo, wushu, athletics, badminton, table tennis, cricket, football, tennis, hockey, boxing, volleyball, gymnastic, kabaddi, basketball, शारीरिक सुगठन, golf, archery, cycling, fencing, triathlon, बुद्धिचाल, kho kho, karate, football contact karate, ITF taekwondo, sepak takraw, प्याराग्लाइडिङलाई समावेश गरिने भएको छ। यस्तै एसियन खेलहरूमा तेक्वान्दो, कराते, भारोत्तोलन, जुडो, पौडी, ट्रायथलन, वुसु, आर्चरी, बास्केटबल, कबड्डी महिला, बक्सिङ, एथलेटिक्स, साइक्लिङ, फुटबल महिला, गल्फ, कुस्ती, फेन्सिङ महिला, ह्यान्डबल महिला, भलिबल, पुरुष क्रिकेट, सुटिङ, ब्याडमिन्टन र टेबल टेनिस सहभागी हुने जनाइएको छ। यस्तै यो पटकको एसियन खेलका लागि आयोजकले तयारी पूरा गरेको बताएका छन्। एसियन खेलमा यो पटक कुल 37वटा खेलहरूलाई समावेश गरिए पनि नेपालले भने 23 खेलमा भाग लिने जनाइएको छ। त्रिवी क्रिकेट मैदानमा हुने जिम्बाब्वे ए सँगको एक दिवसीय र T20 cricket श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले जिम्बाब्वे ए सँगको श्रृङ्खलाका लागि शुक्रबार 23 सदस्यीय नेपाली टोली घोषणा गरेको छ। सन्दीप लामिछाने कप्तान रहेको टोलीमा दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, रोहित पौडेल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, देव खनाल, सागर ढकाल र विक्रम शोभ रहेका छन्। यस्तै किशोर महतो, आदिल अन्सारी, भीम सार्की, सुसन भारी, पवन सर्राफ, अविनाश बोहरा, बशीर अहमद, लोकेश बम, विवेक यादव, शहाब आलम र सुनिल धमला पनि समेटिएको जनाइएको छ। यस श्रृङ्खलामा बायाँ हाते अलराउन्डर बशीर अहमदले पहिलो पटक मौका पाएको जनाइएको छ। प्रतियोगिता अन्तर्गत एक दिवसीय पहिलो खेल वैशाखको 17 गते हुने जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले बच्चालाई चाहिने पौष्टिक तत्त्वहरू के के हुन सक्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। आजकल बच्चाहरू पौष्टिक खानाको साटो जङ्क फुड बढी खान्छन्, जसबाट नयाँ नयाँ स्वास्थ्य समस्या देखिन थालेका छन्। त्यसैले उनीहरूलाई सन्तुलित आहार आवश्यक हुन्छ। यसैबाट बच्चाको विकास निर्भर हुन्छ। अधिकांश बच्चा खाना खान आनाकानी गर्छन्। यस्तो अवस्थामा उनीहरूलाई मनपर्ने खाना र पौष्टिकताको सन्तुलन जरुरी छ। त्यसो त बच्चाका लागि जरुरी पौष्टिक तत्त्व के के हुन् त? सुरुमा क्यालोरी। 5 वर्षभन्दा बढी उमेरका बालबालिकाका लागि पूर्ण क्यालोरी आवश्यक हुन्छ, जसबाट उनीहरू बढीभन्दा बढी सक्रिय रहन सकुन्। हाई क्यालोरीको अर्थ फ्राई गरेको खाना भने होइन, बरु उनीहरूलाई दुध र अनाजयुक्त खाद्य पदार्थ दिनुपर्दछ। प्रोटिन। बढ्दो उमेरका बालबालिकालाई प्रोटिन आवश्यक हुन्छ। बच्चाको मांसपेशीको सही विकास र हड्डी मजबुत बनाउन प्रोटिन चाहिन्छ। यसका लागि पनिरयुक्त खाद्य पदार्थ, अन्डा, मासु, माछा इत्यादि दिनुपर्दछ। भिटामिन र खनिज। बच्चाको सम्पूर्ण विकासका लागि भिटामिन र खनिज तत्त्व भरपूर दिनुपर्छ। उनीहरूलाई क्याल्सियमयुक्त पौष्टिक पदार्थ दिनुपर्छ। भिटामिन र आइरनका लागि बच्चालाई अधिक मात्रामा हरियो सागसब्जी दिनुपर्दछ। अर्को हो फल। फलमा भिटामिन, आइरन र अन्य पौष्टिक तत्त्व पाइन्छ। बालबालिकालाई बढीभन्दा बढी फलको जुस तथा मौसमी फलको सेवन गराउनुपर्छ। अङ्गुर, स्याउ, सुन्तला जस्ता फल खुवाउन सकिन्छ। र अर्को हो पानी र फाइबर। बच्चाको स्वास्थ्यका लागि पानीको धेरै महत्त्व छ। पानीका अलावा सुप जस्ता तरल पदार्थको सेवन गराउनुपर्छ। यसका साथै फाइबरयुक्त पदार्थ दिनाले बच्चामा पानीको कमी हुन पाउँदैन। त्यसो त बच्चालाई सन्तुलित आहार दिने टिप्स पनि छ। बच्चालाई सन्तुलित आहार दिनका लागि दैनिक उनीहरूको रुचिको पौष्टिक खाद्य पदार्थ दिनुपर्दछ। जबरजस्ती नभई मायाले सम्झाएर खुवाउनुपर्छ। खानालाई सकेसम्म आकर्षक बनाउनुपर्छ, जस्तो सलाद, काँचो फल, सागसब्जी काटेर आकर्षक बनाउन सकिन्छ। बच्चालाई बाहिर खेल्ने स्वीकृति दिनुपर्छ ताकि बढी भोक लागेर खान सकोस्। सकेसम्म उनीहरूलाई जङ्क फुडबाट टाढै राख्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था रहेको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका विभिन्न समाचार, महत्त्वपूर्ण ब्रेकिङ न्युज, न्युज अपडेटहरू तपाईँलाई कस्तो लाग्यो? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। नमस्कार।